दिमागमा जे आउँछ त्यही गर्ने हो।
म आत्तिएर दौडिएँ जे होस् होइन।
यहाँ बसेर त यता जाने बाटो छैन, यता यता पनि छैन भने डर लाग्यो नि।
त्यत्रो छ त काम नपाएर बसेको संसदमा।
के गरिन्छ गरिन्छ क्या त्यो बेला, जे पनि हुनसक्छ अब त्यो बेलामा।
मेरो विमल कार्की।
विपदका घटना भइरहेका छन्, तपाईले आफैले प्रत्यक्ष रूपमा आफ्नै आँखा अगाडि नजिकै चाहिँ बाढी पहिरो गएको देख्नु भएको छ?
बाढी त छैन, पहिरो चाहिँ देखिरहेको छु। पहिरो आफ्नै नजिक अगाडि आँखा अगाडि नै गएको छ। पहिरो जाँदाखेरि अब मान्छे यतिकै आत्तिहाल्छ होइन, आत्तिएर अब सेफ ठाउँतिर भाग्ने प्रयास गर्छ। खासै पूर्व तयारी पनि गर्न अलिक असम्भव जस्तो छ, किनभने त्यो त कहाँ नजिक पहिरो जान्छ कसरी थाहा हुन्छ होइन, थाहा हुँदैन नि त। म त त्यति बेला एक्लै थिएँ होइन, जे होस् नजिकै अब गाउँघरमा होइन, त्यस्तोमा जाँदाखेरि अब म आत्तिएर दौडिएँ जे होस् होइन, आफू सेफ ठाउँतिर भागेँ जे होस्।
सिन्धुपाल्चोक। ए त्यत्रो जुरे पहिरो थाहा भएन, अहिले पनि गइरहेको छ, गएर हेर्नु। यहाँ बसेर त यता जाने बाटो छैन, यता यता पनि छैन भने डर लाग्यो नि। कसरी पनि अब समाधान आफ्नो समाधान आफैले गर्नु पऱ्यो। सकेसम्म बच्ने, नसके अब गयो। अब भूकम्प पनि त्यहीँ गयो, बाढी पहिरो पनि त्यहीँ गयो। तपाईँलाई अहिले पनि गएर हेर्नुहोस्, जुरे पहिरोमा त्यत्रो पहिरो गइरहेको छ, सरकारको ध्यान त्यहाँ गएको छैन। त्यहाँ पानी कटाउने पनि छैन, रोकथाम त तल वाल लाउने पनि छैन। रात्रि निकालिदिए पैसा त खाएर सिद्ध्याइदिए, त्यहाँको मान्छेले पाएनन्।
मेरो धनबहादुर थापा।
होइन, पहिला आफू बच्ने अनि त्यसपछि अरूलाई पनि बचाउने प्रयास गर्ने, सम्बन्धित निकायलाई खबर गर्ने। बाढी पहिरोमा त्यही त हो नि। सरकारले के गर्नु पर्यो, पहिला सुरुमा कसरी निराकरण गर्ने क्या, जोखिम क्षेत्रको मान्छेलाई कसरी एक एक बस्तीमा लाने, पहिले त्यो प्लानिङ गर्ने हो नि त। त्यत्रो छ त काम नपाएर बसेको संसदमा उहाँहरूले बनाउनु पर्यो नियम कानुनहरू, त्यो अनुसारले कार्यान्वयन गर्नु पर्यो होइन त। हामीले पनि अलिकति उहाँहरूलाई उत्तरदायी बनाउनु पर्छ, उहाँहरू पनि रेस्पोन्सिबल हुनु पर्यो।
प्रमोद गुरुङ। अब परिहाल्यो नि त्यो, अब त्यो बेलामा के हुन्छ सिचुएसन त्यही अनुसार यस्तो सोचै हुन्न क्या। अब पर्झर पर्ने कुरा के गरिन्छ गरिन्छ क्या त्यो बेला, जे पनि हुनसक्छ अब त्यो बेलामा। सरकारले के गर्नु, अब जस विचार चाहिँ अलिक धेरै गर्नुपर्छ होला सरकारले। त्यो त अब के भन्नु, पहल त वृक्षारोपणहरू त भइरहेको छ। अब यो प्रकृति नै यस्तो त हो, प्रकृतिले अब के के भइरहेको छ हेर्नु, अब तपाईँहरूले देखिरहनु भएको छ।
सानो बाबु त्यो टाइम अनुसार शरीर दिमागले के गर्छ त्यही हुन्छ।
के चाहिँ गर्ने?
अब हामीले सिकेका छौँ टेबलको मुनि लुक्ने, ढोकाको मुनि जाने सिकेका छौँ, त्यही गर्छौँ। दिमागमा जे आउँछ त्यही गर्ने हो मान्छेले।